करिब 14-15 वर्षको एउटा बालकको साह्रै रिसाउने बानी भएको थियो, जसलाई उसले कन्ट्रोल गर्न सकिन्न थियो। सधैँको उसको यो बानी बेहोराले उसको पितालाई असह्य भइरहेको थियो। एक दिन उसको पिताले उसलाई आफ्नो कोठामा बोलायो र एउटा ह्यामर र केही किलाको थैलो उसको हातमा राख्दै भन्यो, बाबु, जब जब तिमीलाई रिस उठ्छ तब जब जब तिमीलाई रिस उठ्छ र त्यसलाई कन्ट्रोल गर्न सक्दैनौ तब तब यस किल्लाको थैलीबाट एउटा किल्ला घरको बाहिर कम्पाउन्ड घेरिएको काठको बारमा लगेर सबैभन्दा राम्रो र बलियो काठमा ठोकिदिनु। छोराले आफ्नो पिताको सुझावलाई मान्यो र जति पटक उसलाई रिस उठ्छ त्यति त्यति नै पटक किल्ला एउटै काठमा ठोकिरहन्छ। केही महिनापछि उसलाई त्यसरी किल्ला ठोक्न मनै लाग्दैन, बरु उसले त्यसको बदलामा आफ्नो रिसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्दै जान्छ। अब अर्को केही महिनापछि उसलाई रिस कम उठ्न थाल्छ, उसले त्यसलाई कन्ट्रोल गर्न सक्ने हुन्छ र उसले जति पटक रिस उठ्दै जान्छ त्यस्तै उसले एकदमै राम्रोसँग रिसलाई कन्ट्रोल गर्दै लान्छ र कन्ट्रोल गर्न सक्नेसम्म हुन्छ। त्यसपछि पुनः ऊ आफ्नो पिताको कोठामा जान्छ र सबै कुरा सुनाउँछ अनि बाँकी रहेको किला र ह्यामर पनि फिर्ता गर्छ। तब पिताले फेरि भन्छ, बाबु, अति राम्रो काम गर्यो, अब तिमीले रिस रोक्न सक्ने भयो। अब तिमीले जति पटक तिम्रो आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्छौ त्यति नै पटक, अर्थात् हरेक पटक त्यस बेला एक एक किल्लालाई त्यो काठबाट बाहिर निकालिदिनु। छोराले पिताको त्यो सुझावलाई पनि मान्छ र त्यसै गर्छ। केही महिना पश्चात उसले सबै किल्ला निकालेर सक्छ र फेरि आफ्नो पितासँग गएर सबै कुरा सविस्तार सुनाउँछ, सबै किल्ला पनि फिर्ता गरिदिन्छ। तब पिताले छोरोलाई घर बाहिर कम्पाउन्ड घेरेको काठहरूमध्येको जुनमा छोराले किल्ला ठोकेको थियो त्यही छोरालाई लिएर जान्छ र उक्त काठले देखाउँदै भन्छ, हेर त छोरा, तिमीले विगतमा आफ्नो रिसमा किल्ला खोपेको काठ तिमीले सबै किल्ला निकालिसक्दा पनि पूर्ववत अवस्थामा छैनन्। यो तिमीले किल्ला खोप्नु अघि जति बलियो थियो अब यो त्यति बलियो रहेन। तिमीले सबै किल्ला निकालेर पनि यो छिया छिया भएको छ, कमजोर भएको छ। अर्थात् हामीले आवेशमा आएर अरू मान्छेसँग जे व्यवहार गरिन्छ त्यसले उनीहरूलाई पनि यो काठलाई जस्तै गरी कमजोर र हामीबाट टाढा बनाइरहेका हुन्छौँ। रिसमा वा आवेगमा गरिएको नराम्रो व्यवहारप्रति जति नै क्षमा मागे पनि, पश्चाताप गरे पनि कसैको मनमा यदि चोट लागेको छ भने त्यो घाउ आजीवन निको हुँदैन। त्यसैले साथीहरू, आफ्नो रिसलाई सकेसम्म कन्ट्रोल गर्नुहोस्, आवेगमा नआउनुहोस्। हजुर, आफूले आफैलाई मजबुत बनाउनुहोस्, धैर्यवान बनाउनुहोस्। तपाईँको यो प्रयास जारी राख्नुहोस्। जय होस्। कथा कस्तो लाग्यो साथीहरू? यदि यो कथा तपाईँलाई राम्रो लागे अवश्य पनि लाइक सेयर गरिदिनु होला। यदि कुनै सल्लाह सुझाव भएमा कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि नमिठो लागे अनलाइक पनि गर्न सक्नुहुनेछ। र अन्त्यमा कृपया प्लिज तपाईहरुलाई यस्तै मोटिभेट गर्ने खालको कथाहरू, कुनै विषयहरू आगामी दिनहरूमा पनि यदि हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब बटनमा थिचेर त्यसको छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।